जय मसीह। म पास्टर पावल शाह, घर पुरानो घर सिन्धुपाल्चोक। अनि साथमा जो दर्शक हुनुहुन्छ अरू पनि उहाँहरूलाई नमस्कार। अहिले त खासै केही गरेको छैन, पहिला चाहिँ सानो जागिर थियो, अहिले जागिर छोडेर फुल टाइम सेवाकाई गरेको छु। 6-7वटा जति सानो सानो झुन्डा चर्चहरू छ, यसमा अहिलेसम्म सेवाकाई गर्दै। मेरो दुईवटा छोरा एउटा छोरी हुनुहुन्छ। छोरी बिहा गरेर दिएको छ। आदरणीय पास्टर हुनुहुन्छ उहाँ फाल्गुन सुनुवार, अमेरिकामा बस्नुहुन्छ, उहाँको छोरालाई दिएको हो। अनि अहिले उहाँहरू उतै हुनुहुन्छ। अनि छोरा चाहिँ यता कतारमा एउटा कम्पनीमा काम गर्नुहुन्छ। कान्छा छोरा मसँगै बस्नुहुन्छ। म स्वतन्त्र हिसाबमा पावलको सेवकाई, नाम पनि पावल भनेर भन्छन् र पावलको सेवकाई गरिराखेको छु। जति सेवकाई जति चर्चहरू छ भाइहरूलाई पनि आफ्नै चर्चहरू नै चर्चहरूभित्र रहेर र स्रोत साधन आफूमा भएको स्रोत साधन नै उपयोग गरेर सेवकाई गर्नु, ताकि यो देशमा आशिष पर्छ, मण्डलीमा आशिष पर्छ, घर परिवारमा आशिष पर्छ भन्ने एउटा उत्साह अनि सल्लाह दिएको छु र म पनि त्यही अनुसारले सेवकाई गर्दैछु। अनि साँच्चै नै आशिष अनुग्रह पनि परिराखेको छ। म स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर जो येशू ख्रीष्टलाई विश्वास गरेको कारणले उहाँले हरेक जात जाति भाषाभाषी सबै राष्ट्रलाई बोलाउनु हुँदाखेरि उहाँले भन्नुभएको छ, मैले तिमीलाई जुन उद्देश्यले बनाएँ बोलाएँ, आशा दिनलाई, भविष्य दिनलाई, उन्नति दिनलाई। त्यसले गर्दा हामीले बोल्नुपर्दा, हामीले भन्नुपर्दा अथवा यो एउटा खोक्रो नभएर रियालिटीमा यो देशको आशा, उन्नति, भविष्य असाध्यै राम्रो छ। र हामीले घरिघरि सरकारलाई गाली गर्छौँ, कसलाई गाली गर्छौँ, कसलाई गाली गर्छौँ, तर जे हुँदा पनि वचनले भन्छ अनि एउटा पात पनि परमेश्वरको इच्छा बेगर भुइँमा खस्ने छैन। अनि एउटा सेतो कपाल कालो, कालो कपाल सेतो मानिसले बनाउन सक्ने कुरा होइन। त्यसले गर्दा देश अहिले जहाँ जे जुन अवस्था जस्तो अहिले आँखाले हेर्दा जर्जर जस्तो देखे तापनि देशको भविष्य अवश्य राम्रो छ। कारण विश्व समुदायको इसाई आदरणीय दाजुभाइहरूले, दिदीबहिनीहरूले, आमा बुवाहरूले सबैले अति राम्रो भूमिकासँग प्रार्थना गर्दै हुनुहुन्छ। वचनमा लेखिएको छ, लत्रेको हातहरू उठाऊ, दुर्बल घुँडाहरू टेक भनेर लेखिएको छ। अनि साँच्चै आत्मसात गरेर लत्रेको हातहरू उठाएका छन् सारा इसाई जगतले। अनि सारा इसाई जगतले दुर्बल घुँडाहरू टेकेका छन्। परमेश्वरले कहिले मिथ्या बोल्नुहुने छैन। अनि यो देशको भविष्य आशा लागेको छ। चाँडै नै यो देश परिवर्तन हुनेछ। सके त हाम्रै पालाभित्रमा यो कुरा देख्नेछौँ, नभए पनि हाम्रो पुस्ताहरूले देख्नेछ। कारण हजार पुस्तालाई आशिष दिन्छु भन्नुभयो, आशिषित हुनेछ। यो कुरा चाहिँ जब परमेश्वरको समय आएपछि वचनले भन्छ उहाँको समय अथवा परमेश्वरको समयमा सब थोक सुन्दर छ। अनि चाहे अहिले होस्, चाहे विगतमा, चाहे भविष्यमा, उहाँको समय एकदम सुन्दर छ। अनि यो समानता भन्ने कुरा परमेश्वरले नबनाएसम्म कसैले बनाएर हुने कुरा होइन। यसैले गर्दाखेरि उहाँको समयमा असल बन्नेछ म विश्वास, अनि हामी त्यही विश्वास गर्छौँ। वचनले भने जस्तो चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ, म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्रामा प्रभुले भन्नुभएको छ। त्यसले गर्दाखेरि हिजोको गरिबहरू, कमी कमजोरीहरू चाहे जे जस्तो सुकै पनि प्रभु येशूलाई विश्वास गरेपछि अथाह आत्मिक दान वरदानले भरिएको हुन सक्छन्, अथाह धन दौलतले भरिएको हुन सक्छन्। त्यसमा हाम्रो विमति, उसले यसरी खायो, उसले त्यसरी खायो भन्ने कुरामा म त्यति ठुलो विमति जनाउने, त्यति असहमति जनाउने पनि छैन। अनि मान्छेले चाहिँ अब नेपालीमा एउटा धेरै प्रकारको उखानहरू भन्छ, कसैले चाहिँ अब मोटो मान्छेलाई नै मोटो भन्ने गर्छन्, कसैले चाहिँ सुन्नेको मान्छेलाई नै मोटो भन्ने गर्छन्। त्यसले गर्दाखेरि यो परमेश्वरको आशिष बेला आएपछि उहाँ जो भाइ हुनुहुन्छ, लामो समय सेवाकाई गर्दै गरेको, लामो समयसम्म चाहिँ अब दुःख गरेको, अनि अघि र पछि परमेश्वरले उहाँको समयमा, मैले अघि नै भने, अनि सब थोक सुन्दर छ उहाँको समयमा, उहाँलाई पनि आशिष दिनुहुनेछ। मेरो ख्यालमा अब परमेश्वरले आफ्नो आफ्नो काम र त्यो दर्जा दिनुभएको छ अनि बोलावट पनि। राजनीति गर्नेले राजनीति गर्छ, सेवाकाई गर्नेले सेवाकाई गर्छ, अनि राजनीति गर्न हुँदैन भन्ने पनि मेरो ख्यालमा लाग्दैन। गर्ने जो राजनीतिक दलहरू हुनुहुन्छ, जो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उनीहरूलाई एउटा चर्चले, चर्चको पास्टरले एउटा बडो आनन्दसँग प्रार्थना गरिदिन सक्छ। र मेरो ख्यालमा मैले नेपालको हैसियतमा नेपालको विचारमा भन्नुपर्दा अथवा विश्व समुदायको विचारमा भन्नुपर्दा पनि पास्टरले राजनीति गर्ने, चुनाव लड्ने होइन। पास्टरले चाहे जुनसुकै इकाइमा होस्, चाहे प्रधानमन्त्रीलाई होस्, चाहे राष्ट्रपतिलाई होस्, पास्टरले एनोइन्ट अथवा अभिषेक गर्छन्। तर राष्ट्रपतिले, प्रधानमन्त्रीले पास्टरलाई अभिषेक गर्दैनन्। यसले गर्दाखेरि चाहिँ अब यसको मतलब राजनीति कसैले गर्नु हुँदैन भन्ने चाहिँ होइन, तर पास्टरले राजनीति गर्ने चाहिँ होइन। पास्टरले बरु उत्साह दिने, सल्लाह दिने, प्रार्थना गर्ने त्यो कुरा हुन्छ। अनि यो बोलावट अनुसारको हो, बोलावट अनुसार काम गर्नुपर्छ। हातले हातको काम गर्छ, शिरले शिरको काम गर्छ, खुट्टाले खुट्टाको काम गर्छ। अनि सबै समूह मिलेर हामी देशलाई बनाउने, समाजमा सत्यता स्थापित गर्ने र अनन्त जीवनको राज्यमा पनि मानिसहरूलाई डोर्याउने र संसारमा रहँदा पनि केवल ख्रीष्टको शक्ति र सत्यताभित्र रहनलाई सिकाउने चाहिँ एउटा पास्टरको दायित्व, जिम्मेवारी हो भन्ने मलाई लाग्छ। यो लामो समय भन्दा नि अब धेरै त भएको छैन, लगभग अब नेपाली साल 2052 सालदेखि मैले प्रभु येशूलाई विश्वास गरेर सेवा गर्दै आएको। गुमाएको कुरा र पाएको कुरामा चाहिँ दुईटा भिन्नता पाएको छु। अनि बाल्यकालदेखि लगभग जवानकालसम्म अब 22-24 वर्षको उमेर त्यत्तिकै संसारमा हराएछु। यो समय मेरो खेर गयो, गुम्यो जस्तो लाग्छ। र अहिले प्रभु येशूलाई पाएर उहाँको सेवकाई गर्न पाएकोमा चाहिँ साह्रै उत्तम र आशीर्वादी आफूलाई महसुस गर्छु। अनि परमेश्वरको दया र करुणा उत्तमभन्दा उत्तम मेरो लागि साँची राखेको रहेछ, त्यो हासिल गरेँ भन्ने मैले महसुस गरेको छु। यसमा एकदम गर्व अनि आशिषित छु। सबभन्दा खुसी नै त्यही नै हो, सेवकाई नै हो। योभन्दा असल कुरा केही छैन। म विगतमा अनि एउटा देशमा गएको थिएँ जहाँ कुराकानी भएको थियो। अब यतै बसेर 2-4 वर्ष काम गर्दाखेरि राम्रो छ, अनि महिनामा 2 लाखदेखि 3 लाख रुपियाँ कमाइ हुन्छ, यता बसौँ भन्ने कुराकानी भयो, अवस्था थियो। त्यो बेलामा मेरो घरको अवस्था हेर्दाखेरि लगभग 30 लाखभन्दा बढी ऋणहरू थियो। तर पनि म एउटा प्रभुको मानिस, प्रभुको सेवा गर्ने मान्छे, सबैभन्दा ठुलो त मेरो लागि प्रभु येशूको सेवा गर्नु भन्ने लाग्थ्यो। पैसा रुपियाँ केही होइन, उहाँको समयमा सबै कुरा दिनुहुन्छ भन्ने लाग्थ्यो, लाग्यो, लाग्छ निरन्तर। र यो साह्रै असल कुरा छ। त्यसले गर्दाखेरि अनि म धेरै खुसी छु यो सेवा गर्न पाउँदा। अनि पैसा रुपियाँ नै सबै थोक होइन, उहाँको त्यो प्रकाश, उहाँको भिजन नै हो। उहाँले वचन भन्नुभयो, पृथ्वीको प्रचुरताबाट म तँलाई आशिष दिनेछु। उहाँको आशिष, परमप्रभुको आशिष दिनको लागि कसैलाई पनि उहाँको हात छोटो हुँदैन। अहिले आजभोलिका अथवा आजभोलि सबै मानिसहरू, जवान जवानीहरूले हेर्ने कुरा चाहिँ अब आँखाले देख्ने कुरा, हातले छाम्ने कुरालाई मात्रै विश्वास गर्दछन्। तर वचनले कलस्सीको पुस्तकमा यस्तो लेखिएको छ, नसमात, नचाख, नछोह भनेर। यी कुरा छाम्दा छाम्दै, चाख्दा चाख्दै, हेर्दा हेर्दै नष्ट भएर जाने कुरा हो। आकाश र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुको कोही न कोही हुनुहुन्छ। संसारमा सबैले धर्म कर्म गरेका यी जम्मै कुरा मुक्तिको लागि हो, आफ्नो सृष्टिकर्तासँग भेट हुनको लागि हो। तर भेट चाहिँ वचनले यस्तो भन्छ, स्वर्ग मुनि पृथ्वीमा अरू कसैको नाउँमा मुक्ति छैन, मात्र येशू ख्रीष्टको नाउँमा। यसैले गर्दा येशू ख्रीष्टलाई समय छँदा नै प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेर येशूले यसरी बोल्नुभयो, बाटो सत्य जीवन म नै हुँ भन्नुभयो। एउटा घटनालाई मलाई याद आउँछ, जब इजरायलीहरू मिश्रबाट छुटकारा भएर आएका थिए, मिश्रको दासत्वबाट छुटकारा भएर आउँदाखेरि मिश्रका सेनाले एकातिर लगार्दै आए, एकातिर जाँदाखेरि लाल समुद्र त थियो। मिश्रका सेनाले एक प्रकारको भन्ठानेका थिए, अब हेर उता यिनीहरूको बाटो छैन, अब यता हामी पछाडि छौँ, यिनीहरू बिचमा परेछन्, यो अब यिनीहरूलाई यो बेलामा मार्नुपर्छ भन्ने लागेको थियो होला। तर प्रभुले लाल समुद्रलाई दुई भाग बनाइदिनु भयो, बाटो तयार गर्नुभयो। त्यसले गर्दा आजको युवाहरूलाई परमेश्वरले सबै अनुग्रह आशिष दिनुहुन्छ, बाटो तयार गर्नुहुन्छ, अनन्त जीवन दिनुहुन्छ। त्यसले गर्दा समय खेर नफाल्नु हुनलाई म आग्रह गर्छु। वचनले एक ठाउँमा यसरी लेखिएको छ, अनि चाँदीको तार चुडाइन अघि पँदेरामा माटोको खपटा फुटाइन अघि सृष्टिकर्ता अथवा आफूलाई सृष्टि गर्नुहुनेको सम्झना गर भनिएको छ। त्यसले गर्दा सृष्टिकर्तालाई सम्झना गर्नलाई म सबै जवान जवानी, वृद्ध बालक, सबै धर्मावलम्बीहरूलाई विनम्र अनुरोध गर्छु।